चुलो बनाएको त थाहा भएन कुन जुग कुन पाला भएको हो कि उहिले नै सत्य जुगको।
कुन साते जोगीले चौथालदेखि नै भएको अरे 52 चुला।
यहाँ हाम्रो चाहिँ अब भएको चाहिँ थाहा भएको चाहिँ 52 चुलो थियो।
यो के
हामीहरू बस्दा यो माथि थियो, दुरी माथि माथि टाढ थियो।
माथि पो टाढा थियो त माथि।
हामी लिस्नुबाट टाढ्थ्यौँ। माथि 52 चुलो थियो। यो त 3 भागको एक भाग मात्रै छ। यहाँसम्मको तल फाँट घाटेको, लाम्ची पनि घाटेको।
कहाँ हो, लिस्नुबाट पानी बोकेर चार्नु पर्ने थियो खै।
यो नक्सा मात्रै बनाएको। यो हामीले यो ढिकुरा पहिले कुन जुगमा बनाएको कि यो बस्दा यस्तै मैदानमा बनाएको, खरिँदा खरिँदा ढिकुरा भएको रहेछ। अनि यो ढिकुरा खराउँदै 3 वर्ष लाग्यो यो मैदान यति बनाउँदा। माटो फ्याँक्दा फ्याँक्दा 3 वर्ष लागेर अनि यो पछिबाट घर बनाएको।
अर्को होइन अर्को नै बेन्चमा भने
माथि लिस्नु थियो, भयङ्करको घर ठुलो ठुलो थियो। त्यहीँ चुलो त्यहीँ चुलो, त्यहीँ भात पकाएर खाने, यहीँ मकै भुटेर खाँदैछौँ त्यहीँ।
चार लाइन होइन आमा,
यो एक लाइन चुलो, फेरि यो एक लाइन चुलो, माझमा गाह्रो थियो। माझमा गाह्रो यस्तै गाह्रो कि वारपार गाह्रो, पल्लो एउटै ठाउँको पल्लो ठाउँ।
भएको पो बनाएको त।
अनि यो लाइन चुलो, फेरि यो लाइन चुलो, फेरि यही लाइन चुलो, फेरि यही लाइन, 4 लाइन चुलो थियो यहाँ।
ढोका चाहिँ यस्तो नै।
ढोका त्यस्तै। अनि त्यसरी बसेका थियौँ, त्यसोमा खाएको थियौँ। अनि यो घर भत्काउँदा 3 वर्ष भयो। तल भुइँ यति झराउँदा ढिकुरो ढिकुरो भएको थियो राम्रै। धाङडालले ढिकुरो उठाएको जस्तो ढिकुरो थियो ठुलो ठुलो। त्यो खर्याउँदा खर्याउँदा यति बनाएर नि यो त धेर भएको छैन नि।
यो बनाएको त 30 30 31 32 सालमा आएको।
32 सालमा कि 32 33 सालमा हो
32 सालमा हरेन्द्र आयो अनि भाषण गर्यो त्यति बेला 32 32 33 सालमा अनि धारा सारा मागेर अनि घर बनाएको थियो।
अनि बनाएको।
ए, महेन्द्र राजा आउनुभयो भन्नुभएको?
महेन्द्र होइन हौ, त्यो सूर्यबहादुर थापा थियो महेन्द्र।
महेन्द्र राजा त पहिल्यैबाट आउनुभयो। महेन्द्र राजा आउँदाखेरि त भत्काएको थिएन
ए, सूर्य।
धरतीकै पो थिएन।
यो घर, टाढै थियो, माथि नै थियो, टाढमा थियो, माथि नै चुल्हाहरू पनि थियो।
हजुर।
वीरेन्द्र थियो होला हौ त्यति बेला।
वीरेन्द्र यहाँ आयो नि त।
वीरेन्द्र थियो कि राजा चाहिँ, अहिले चाहिँ ज्ञानेन्द्र होइन निकाली पठाइरहेछन्।
अहिले त्यो ज्ञानेन्द्र के कुरा गर्नु अहिले राजा
वीरेन्द्र राजा थियो अनि सूर्यबहादुर थापा चाहिँ मन्त्री थियो अनि त्यो हरेन्द्र चाहिँ उसको भाइ।
अनि अहिले चाहिँ यहाँ कतिजना आउनुहुन्छ बोजू दिनदिनै हेर्न?
उनीहरू हामीहरू यहाँ
हामी जस्तो अरू आउनुहुन्छ नि यहाँनिर हेर्न?
आउँछ आउँछ,
आउँछन्,
आउँछ आउँछ, अहिले चाहिँ
आइराख्नुहुन्छ मान्छेहरू?
हेर्न आउँछन्।
आउँछ, दार्जिलिङको आउँछ, कहाँ कहाँको आउँछ,
कहाँ कहाँ आउँछ आउँछ,
अस्ति
हेर्नु आउँछ,
विदेश जस्तो आइरहेको छ।
कोही इन्डियाको पनि आयो होला, कहाँ कहाँको आयो
इन्डियाको पनि आउँछ। हिजो अस्ति इन्डियाको आएर गयो होइन।
आउनुहुन्छ नि?
अनि उता दार्जिलिङको पनि आउँछ, पूजा गर्नु पनि आउँछ। हाम्रो मार्गदेवी त्यहाँ हो, यो हातियाको,
हातियाको
ए।
यो 52 चुलाको मार्गदेवी। तर यो पर डाँडाले र माथि हिले डाँडा, तल्लो टावरको खोला, त्यो पुलदेखि यताको पूजा गर्ने त यही हो, यो हाम्रो मार्गदेवी हो।
सबैले तिन चार उँधौली उँभौली पूजा गर्छन् 3 चारमा।
अनि वैशाखी पूर्णे पनि मान्छ है, अनि त्यहाँबाट पछि भदौरे पूर्णे पनि मान्छ, अनि माङ्सिरे कार्तिके पूर्णे मान्छ माङ्सिरे, त्यतिखेर आउँछ।
माङ्सिरे पुर्ने 3 4
अनि त्यतिखेर पूजा गर्दा चाहिँ भित्रै छिर्नु आमा, घरभित्रै हजुरआमा?
यो पछि भित्र ए यहाँ त 52 बाट यो के लाख बाती बाल्छ भित्र
छिर्नु हुँदैन अरू त। होइन हौ,
भित्र।
कार्तिके पूर्णिमा, अरूमा बाल्दैन।
मङ्सिरे 4मा कार्तिकेमा चाहिँ
अब यो कार्तिके पूर्णिमा लाख बाती बाल्छ।
अरू जात पस्नु हुँदैन नि।
ए,
त्यति बेला त आयो त हेर्नु इन्डियाको पनि सबै।
त्यति बेला आउनुहोस् न तपाईँहरूलाई, कार्तिके पूर्णिमा आउनुहोस् त।
के कार्तिके पूर्णिमा आउनु नि।
कार्तिकै पूर्णिमामा।
यहाँ मान्छे टन्न हुन्छ योभरि, ठुलो हुन्छ, नाच गान हुन्छ तपाईँको यहाँ,
ए, ठुलै पो हुँदो रहेछ नि।
बत्ती बाल्छन्, माला।
बाती माला लाउँछन्।
अब हामी नै हो सबै यो घरको बुहारीहरू सासूहरू आउनु नि।
आउनुहुन्छ हेर्नुहुन्छ भने कार्तिके पूर्णिमा आउनुहोस्।
अनि बोजू, तपाईँको नाम?
मेरो नाम पदम कुमारी, पुजार्नी बुढी, पुजार्नी बुढी यहीँको है हामीहरू।
ए, हजुर नै हो। अनि हजुरको नाम आमा?
मेरो त रीतिमा
रीतिमाया। अनि तपाईँको?
मधुमाया आठपरिया
मधुमाया। ए, हजुरआमाको तपाईँहरू चाहिँ छोरीहरू?
मेरो सासूहरू,
बुहारी बुहारी यहाँ
ए, बुवा। ए,
काकी सासूहरू
देउरानी, यो देउरानी हो, म हो जेठी
ए,
यहाँ दोकान राख्ने जेठाजीको बुहारी
सबैभन्दा।
हजुर हजुर।
त्यो के अरे नोयङमा
अनि त्यहाँ भित्र छिर्दा चाहिँ को को छिर्नुहुन्छ तपाईँहरू? तपाईँहरू मात्रै छिर्नुहुन्छ होला नि भित्र?
हाम्रो जात मात्रै
हामीहरू मात्रै छिर्छौँ।
त्यहाँ पनि के के गरेर मात्रै छिर्नु मिल्छ होला?
खै अब यो भित्र खोइ त अब यो महेन्द्रहरू उहाँहरू आएर पनि छिर्नु भएन, पस्दैन। महेन्द्र राजा आउँदा पनि पस्दैन,
छिर्नै हुँदैन।
पसेन हुँदैन।
बाहिरबाट हेऱ्यो। हुन त।
पहिले त हाम्रो यहाँ के थियो भने यो पुजारी सरकारले राखेको हो, तर हाम्रो पूजा पर्दा वैशाखे चाड, भदौरे चाड, यो माङ्सिरे चाडमा यो पर पुलिस थानबाट 4 महिना 4 महिना बारत आउँछ। बन्दुक छ दिएको, सरकारले दिएको बन्दुक छ जनाले हो कि। अनि पूजा पर्दा बन्दुक पड्काउनु पर्ने चलन थियो। अहिले हराएर छोडिरहेको छ, अब छोडिरहेछ नि त।
अचेल त पड्काउँदैन।
बन्दुक चाहिँ छ। 4 महिना बारत चाहिँ दिन्छ उहाँ पुलिस थानबाट, अनि पड्काउने चलन थियो। अब छोडिरहेको छ त्यो चलन चाहिँ हराउँदै गयो।
अहिले चाहिँ हराउँदै गयो। हजुर।
पड्काउनु चाहिँ छोडिरहेछ नि, बन्दुक त छ।
बन्दुक चाहिँ बोकेर पूजा पर्दा बोकेर जानुपर्छ।
ए अँ अँ बन्द।
अनि यहाँ त्यो देउताको शारदा भात बोक्दाखेरि एक त्यो लाउँदा थुम्चेमा लाउँछ हाम्रो थुम्चेमा।
अच्छा।
अब थुम्चे अब लिम्बूबाट त लुम्बुक हो होइन, लाउँछ।
हजुर हजुर।
त्यहाँ बोक्दाखेरि एक हात पड्काउँछ। अनि हिँड्दाखेरि निस्केर जाँदा एक हात पड्काउँछ, पर पुगेपछि पुग्यौँ है भनेर पड्काउँछ, फेरि राख्यौँ है भनेर पड्काउँछ नि। भरे
ए
अचेल
उठेर आउँदा पनि उठेर आयौँ है
हजुर।
भनेर पड्काउनु अहिले चाहिँ छोडिरहेछ हौ।
गयौँ भनेर पड्काउँछ। है छोडिरहेछ।
ए बोजू, मन्दिर चाहिँ, हाम्रो मन्दिर चाहिँ कति टाढो छ अरे यहाँबाट?
मान्छे उति हो उति यहीँ हटियाएको यहीँको
यहाँ देखिन्छ
ए ए यहीँ हट्या हो।
त्यसो त्यो चौखरा छ यसो।
त्यहाँ ऊ
अब ठुलो मन्दिर छैन हाम्रो कि
हजुर।
माथि छानो छैन कि यता यता बाहिर बाहिरमा हाम्रो छाना लाउनु
माथि छाना उठाउनु हुँदैन अरे भन्ने आचरेको
ओ
हुँदैन नि त।
छाना छैन, यसो चौखरा छ।
पहिला महेन्द्र सरकार सवारी आउनुभयो, आउँदाखेरि यहाँ अलिक उसलाई हेला भएछ नि त, ए यस्तो छाना पनि छैन अरे, के यस्तो मन्दिर हो भनेर अलिक हेला गर्यो अरे भने त्यो ज्योतिषीलाई देखाएछ नि त। अनि त्यहाँदेखि त सिंहदरबार जलिगयो नि त एक साल उहिले कति सालमा पो थाहा पाउँदैन होला नानीहरूले।
बोजू, अनि यहाँ छेउमा त्यो बुढा नीलकण्ठ जस्तो पनि के छ अरे नि, कुवा जस्तो यहाँ?
त्यसो भन्नु हुँदैन नि।
यहाँ तल
कति टाढो हो त्यहाँ चाहिँ?
बुढा नीलकण्ठमा त यो मिङमा
बुढा नीलकण्ठ यहाँ त बुढा नीलकण्ठ छैन नानी,
अँ त्यो पानी जस्तो के छ नि यहाँ तल उँभो झर्ने ठाउँमा।
यहाँ तल काउन्टरमा त्यो छोरा अहिले छैन।
हजुर।
कहाँ
माथि छ छ छ छ छ यही
छ
बाटोको छेउमै छ नि।
आधी घन्टा पनि लाग्दैन, सिधै यही बाटो सिधै गयो सिधै हुन्छ।
यहीँ तल झर्नु न
छ त नीलकण्ठ छ।
त्यो चाहिँ के हो बोजू खासमा? त्यो चाहिँ खासमा के हो?
हजुर, उसको नाम त्यो अब नेवारहरूले राखेको छ है, के भने शिवजी भन्छ।
शिवजिङ्गाना बोपिगा। अनि नीलकण्ठ पनि यहीँ छ,
मन्दिर छ त तल
मन्दिरै छ कहाँ, पानी
मन्दिर ठुलै छ।
ठुलै मन्दिर
ए त्यो पानी आफै निस्किएको होइन नि कि के हो त्यो?
पानी त जे पनि लगाएको
कहाँ लाएको नि यहाँ आफै निस्केको त हाम्रो मार्गथानमा त्यहीँ
लगाएको।
यहाँ हो।
पर छ सबै।
ए त्यहाँ माथि चाहिँ हो।
खिच्नुहोस् न
ए त्यो माथि चाहिँ मार्ग थानमा चाहिँ आफै निस्किएको हो।
बाटोदेखि माथितिर त्यहीँ पानी पनि उम्रिन्छ, त्यहीँ सबै छ देउताको फोटोहरू।
मार्गले राखेको अरे। त्यहाँ पूजा गर्दा हाम्रो यहाँ 3 दिन सारी 5 दिन सारी पूजा परिरहन्छ। शनिबार मङ्गलबार शनिबार मङ्गलबार पानी पूजा परिरहन्छ होइन।
हजुर।
त्यहीको पानी चाहिँ चलाउनु पर्छ भने अरू चलाउँदैन त्यहीको।
यो चाहिँ
कुवा छ पखेर त्यो कुवाको पानी।
ए ए
मेलपाराला
सायद पैसा कहिले नि सुक्दैन, कहिले
पूजा बोजू, पूजा थानलाई चाहिँ के पो भन्नुभयो?
हजुर,
हाम्रै देउता
पूजा थानलाई चाहिँ के पो भन्नुभयो?
पूजाको थान त मार्ग देवी भन्छ कि,
मार्ग लक्ष्मी।
मार्ग राजा मार्ग देवी।
अनि त्यो पूजा गर्दा मार्ग राजा भन्छ।
ए मार्ग राजा देवी। हजुर।
अनि अब मार्ग देवी भन्छ नि, मार्ग देवी
ए मार्ग देवी भन्ने चाहिँ के हो बोजू?
यो देउता भगवान् हो,
ए देउताको नाम हो। ए
भगवान्को नाम मार्ग भनेको भगवान् भयो, अनि देवी भनेको लक्ष्मी।
देवी भन्छ देवी।
हजुर। ए
उनीहरू चाहिँ भोग खाने
कति वर्ष पुग्नुभयो बोजू तपाईँ?
हजुर,
कति वर्ष पुग्नुभयो?
म त अब 53 सालले कति वर्ष पुगेँ,
53 सालै?
पुग्यो होला 80 85 86 यस्तै कता पुग्यो।
53 साल
93 साले चाहिँ भन्नुभएको होला हौ।
53 93
93 कि 53 हौ
त्यही त, मभन्दा कान्छो आउनुभयो नि त्यसो त फेरि।
आमाको पनि अन्त
हो र
93 53 साल।
53 साले होइन हौ,
93 साले होला
93 चाहिँ
93 साले चाहिँ
अब दिमाग पनि खुस्किसक्यो।
90 वर्ष पुग्नुभयो त्यो हिसाबले त।
उहाँ बोजू 2 साले, यता काकी चाहिँ कति साल 7 साले, 2 साले, 93 साले।
7 साल
अनि आमा
100 सालभन्दा 7-8 वर्षको पुगेको थिएँ अरे भन्छ,
ए
भन्नु जान्दिनँ।
100 सालमा 93 होला हौ,
बोजू,
हजुर,
53 होइन।
अनि हामीले सोध्नु बिर्सेको, तपाईँहरूले भन्नुपर्ने यो आठपरिया सम्बन्धी अथवा यो 53 52 चुला सम्बन्धी अथवा हाम्रो मार्गदेवी सम्बन्धी केही छ अरू कुराहरू हामीले सोध्नु बिर्सेको, तपाईँले भन्नुपर्ने कुराहरू?
अब भन्नु पर्ने त अब छ नि, खोइ के के भन्नु, अब त्यति होला। अब अब बुढी भए, दिमाग पनि अलिक हराउँदै गयो।
तपाईँहरूले हामी भन्छौँ, नभनेको कता भन्नु।
हजुर। ए।
नभए त थियो नि, कता कता गयो गयो अब।
हुन्छ बोजू, त्यसो भने यो भिडियो हामी युट्युबमा हालिदिन्छौँ होइन, प्रचार प्रसार गरिदिन्छौँ, त्यसो गर्दा हुन्छ नि होइन बोजू?
हुन्छ, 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 जति हुन्छ तपाईँलाई झन् राम्रो हुन्छ।
हुन्छ बोजू, हुन्छ।
त्यसो गर्दा दुई चारजना भए पनि बढी आउनुहुन्छ कि भन्ने हो हाम्रो पनि।
कहिले टिभीमा पनि प्रचार गर्नु न, हामी हेरिरहन्छौँ।
हुन्छ बोजू, हुन्छ, हुन्छ।
हुन्छ बोजू, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, ल, ल।